दर्शक महानुभावहरू नमस्कार। क्यामेरामा रूपलाल बुढाथोकीको साथमा म बोलिरहेको छु टेकबहादुर केसी। तपाईँ हेर्दै हुनुहुन्छ चौतारि अनलाईन खबर। चन्द्र थापाको निधन भएको आज 7 दिन पुग्दैछ र यी साना नानी बाबाहरू यस्तो जाडोमा चिसोमा लुकलुक काम्दै देखिरह्यौँ हामीले। त्यसैले चाहिँ आज हामी रुकुमको झुन्नेडा बजारमा लगेर यिनीहरूलाई तातो तातो कपडाहरू किनिदिने जमर्को गरिरहेका छौँ। यति बेला रूपलाल बुढाथोकी पनि हाम्रो साथमा आइसक्नु भएको छ, उता क्यामेराको पछाडि हुनुहुन्छ र हामी दुईजना मिलेर हामी झुन्नेडा जाँदैछौँ। नानु, आज कहाँ जाने अरे? झुन्नेडा जाने? के गर्न जाने? कपडा किन्ने हो? तिमीलाई जाडो लाग्छ हो? तातो तातो कपडा किन्ने है अब? कपडा किन्ने है? दिदीहरू, यो बालबच्चाहरू टुहुरा भइसकेपछि उहाँको गार्जेन कोही नभएको अवस्थामा, उहाँ पनि दिदी पनि बिरामी भएको अवस्थामा घरमा रासन लगायत सबै कुराको अभाव भइसकेपछि हामीले जो भिडियो थोरै छोटो भिडियो बनाएर राखेका थियौँ त्यो भिडियो धेरैले देखिसकेपछि सहयोग पनि गरिरहनु भएको छ। तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र अझै सहयोगमा जोडिनु होला। र हाम्रो भिडियो देखिसकेपछि रूपलाल बुढाथोकी सरले फोन गर्दै यहाँ आइपुग्नु भएको छ। अब हामी लाग्छौँ झुनेरा बजारतिर। भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। हामी नानी बाबाहरूलाई तातो कपडा किनिदिनेछौँ। हेर्नुहोस् त दर्शक महानुभावहरू, यस्तो कपडाहरू छन् बिचल्लीमा। हामी परिवारमा कमाउने मान्छे हुँदा हुँदै, परदेशमा श्रीमान हुँदा हुँदै, आफ्नो घरको र जागिरी हुँदा हुँदै त लाउन सोचेको खाना सोचेको पुग्दैन भने बिचल्लीमा परेका बिचरा टुहुरा परिवारहरूलाई हामीले नगरे कसले गर्ने त? तपाईँहरूले थोरै थोरै सहयोग गरेर यो नानी बाबुहरूको लागि यो साना कोपिला बिरुवाहरूलाई हामीले मलजल गर्नु छ। त्यसमा हाम्रो यो सहयोग अभियानमा तपाईँहरू जुट्नुहुनेछ, जुटी पनि रहनु भएको छ। नानी बाबुहरूलाई रुकुमको व्यापारिक केन्द्र झुन्नेडामा लग्दैछौँ। कुन फ्यान्सी स्टोरमा हुन्छ हामी त्यो तपाईँहरूलाई देखाइरहनेछौँ र तातो तातो कपडाहरू किनिदिनेछौँ, घर पनि लग्नेछौँ। तपाईँहरू चाहिँ भिडियोको अन्तिमसम्म जोडिनुहोला। हेर्नुहोस् त दर्शक महानुभावहरू, नानी बाबाहरूलाई कपडा किनिदिन लग्दैछौँ भनेपछि निकै खुसीले उफ्रिरहेका छन्। नानी, के गाडीमा बस्यौ? अटोमा। अटो हो नि यो? कहाँ जाने अटो हो? झुन्नेडा जाने हो? खुसी लाग्छ?
खुसी लाग्छ।
कपडा किन्ने नि आज? ल अब हामी अटोमा झुन्नेडा जाने, सरर गीत गाउँदै है। ल। एक हप्ता अघि यस घरको सहारा एक असल श्रीमान र बाबा सधैँका लागि बिदा भए। जीवन कति क्षण भङ्गुर रहेछ भन्ने कठोर सत्य यस घरले नजिकबाट भोग्नु पर्यो। बिरामी आमा र साना कलिला नानी बाबुहरू जसले बाबाको अझै अर्थ बुझ्न सकेका छैनन्, तर बाबाको अभावले उनीहरूको भविष्य भारी बनेको छ। खाना लाउन, उपचार गर्न हरेक दिन एउटा सङ्घर्ष बनेको छ। ल बस बस।
लाइट बाल्नु न।
दर्शक महानुभावहरू, यति बेला हामी अङ्कित फ्यान्सी स्टोर झुन्नेडामा आइपुगेका छौँ। यहाँ अङ्कित फ्यान्सी स्टोरकी साउनी हुनुहुन्छ। हामीले अन्त पनि सोधेका थियौँ र हामी गरिब दुखीलाई चाहिँ केही सेवा गर्दैछौँ। म पनि सेवा गर्छु भन्नुभएको छ, त्यही भएर हामीले यहाँ ल्याएछौँ। हेरौँ के कस्तो हुन्छ। नानी बाबाहरूलाई हामी यस्तो जाडोमा तातो कपडा किनिदिनेछौँ। यति बेला नानी बाबाहरू अलिक खुसी भइरहेछन् पसलमा आएर देखेर। नानी, कपडा किन्ने है, अब कस्तो लाग्छ ठिक त्यही छान्ने है। बत्ती बल्यो, अब कपडा किन्ने है। यता रूपलाल सर हुनुहुन्छ।
के गर्ने रे नानु? कपडा किन्ने नै? किन्ने? हेर्नु त नानीको कपडा।
तपाईहरूले गरेको सहयोग र केही हामीले पनि त्यसैमा थपेर नानी बाबुहरूलाई केही कपडा केही रासन उपलब्ध गराएका छौँ। यस्तो जाडोमा न्यानो कपडा लगाइदिएपछि निकै खुसी भएका छन् साना नानी बाबुहरू। यो धेरै ठुलो सहयोग त होइन, तर अँध्यारोमा उज्यालो खोज्ने एक सानो प्रयास मात्र हो। यदि तपाईहरू पनि सहयोग गर्न चाहनुहुन्छ भने मानवताको नाताले यो परिवारलाई सक्दो सहयोग गरिदिनुहोला। सानो सहयोग पनि कसैको आशाको दियो बन्न सक्छ।
यो अनि टेक अङ्कलले नि अब तातो भयो हुन्छ नि, खुसी छौ?
अहिले त रातो पछि लाउनु त अहिले यहाँ लगाएन।
हाँस त नानु, हेर त।
हेर्नुहोस् त नानी बाबाहरू खुसी भएका, सानै उमेरमा बाबाको माया नपाएर टुहुरा भएका साना नानी बाबुहरू। मरेरलैजानु त के नै छ र धरतीबाट। हामीले जुनसुकै धर्म माने पनि, जुनसुकै मन्दिर मस्जिदमा गएर दुधका धारा लगाए पनि, धुपबत्ती लड्डु चढाए पनि अदृश्य पूजा मात्र हो। एउटा दृश्य मन्दिर यता छ दर्शक महानुभावहरू, जहाँ दिन दुखी भोका नाङ्गाहरूलाई एक छाक खाना खुवाइदिएपछि उनको आत्माले धेरै हामीलाई आशीर्वाद दिनेछ। सेवा नै धर्म हो भनिन्छ। सधैँ दिन दुखी बेसहारा अपाङ्गहरूको सेवामा तल्लीन छौँ। तपाईहरूको साथ र सपोर्टको निकै खाँचो छ। साथ सपोर्ट दिनुहुनेछ, भिडियोलाई लाइक सेयर कमेन्ट गर्नुहुनेछ भन्दै आजको भिडियोबाट बिदा हुन्छौँ। हेर्दै रहनुहोला चौतारि अनलाइन खबर। तपाईँको दिन सुखमय रहोस्। हस्त धन्यवाद, नमस्कार।